हेलो नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा।
म चाहिँ एप्पल स्टोरमा आइरहेको छु हैन।
होप सबैजना सन्चै हुनुहुन्छ होला है। अहिले कोरियामा चाहिँ कस्तो कस्तो छिटो वेदर चेन्ज भएर एकदम चिसो पनि बढिरहेछ है। सबैजनाले आफ्नो ख्याल राख्नुहोला। म चाहिँ आज कहाँ जाँदैछु भनेर मेरो थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला है। हुन चाहिँ अब पैसाको माया लाग्छ हैन, दुःख गरेर कमाएको पैसा माया त लागिहाल्छ, तर पनि अब एउटा सो अफ भन्दा पनि मलाई चाहिँ आवश्यकता नै भएर मैले चाहिँ फोन लिन खोजिरहेको है। पुरानोहरू नै लिउँ कि भन्ने सोचिरहेको थिएँ, फेरि होइन त्यही 2-3 लाखको त फरक हो, किन पुरानो लिने, लिएपछि नयाँ लिउँ भन्ने सोच आएर आइफोन 16 प्रो म्याक्स नै लिने भनेर हिँडेको है। मैले चाहिँ अहिले जुन मोबाइलबाट भिडियो बनाउँछु है, त्यो चाहिँ मेरो 13 मिनी हो। अनि यो फोन चाहिँ स्टोरेज एकदम कम छ क्या, 128 मात्रै हो। त स्टोरेज कम भएकोले भिडियो गर्दै गऱ्यो है, अनि कोही बेला त पुरा भिडियो भयो भनेर बोलेको भिडियोहरू यसो हेऱ्यो भरे भिडियो नै हुँदैन क्या फोनमा, पुरा स्टोरेज फुल भएर पनि भिडियो गइसकेको हुन्छ। अनि त तनाव भइरहेको थियो। अनि ल्यापटप लिउँ कि भने फेरि ल्यापटप लिन त हुन्थ्यो, मैले पहिले नै ल्यापटप लिइसकेको थिएँ क्या, तर ल्यापटप चाहिँ नेपाल पुऱ्याइराखेको छ, नेपालमा नै छ। अनि अब उहाँ नेपालको सामान यहाँ के काम होइन, अनि ल्यापटप नलिई फोनै लिने विचार गरेको। हुन चाहिँ मैले युट्युब चाहिँ 2019 मा नै सुरु गर्ने भनेर हामी पहिला म छाङ्गनमा कम्पनीमा थिएँ, त्यहाँ साथीहरू हुनुहुन्थ्यो यस्तो कुराहरूमा इन्ट्रेस्ट गर्ने है। अनि उहाँ साथीहरूसँग सल्लाह गरेर क्यामेरा, ल्यापटप सबै किनिसकेको थियो, तर त्यो बेला कम्पनीको कारणले कम्पनी छोड्न पर्यो। त्यो भिडियो पनि म ल्याउने कोसिस गरिरहेको छु, किनभने अब मैले यहाँ कोरियामा किन कम्पनी चेन्ज गर्छन् भन्ने भिडियोहरूमा साथीहरूले नेगेटिभ कमेन्ट पनि गरिराख्नु भएको थियो है। त्यही भएर म त्यो कम्पनीहरू किन छोडेँ, कम्पनीहरू किन छोडिन्छ भन्ने बारेमा अझ एउटा भिडियो बनाउने कोसिस गरिरहेको छु। होप छिटै आउँछ त्यो भिडियो पनि। अनि त्यो भएर है ल्यापटप पनि नेपालमै छ। अनि अहिले तत्काललाई चाहिँ मलाई एउटा अलिक स्टोरेज भएको फोन चाहिँ चाहिराखेको थियो, त्यही भएर नि मैले फोन लिनलाई गइरहेको छु आज चाहिँ। हेरौँ अब एप्पल स्टोरबाट लिने सोच गरिरहेको छु, स्टोरमा पाउँछ पाउँदैन, यदि पाएन भने बाहिर फोन पसलबाट भए पनि लिने सोच बनाएको छु। अब कति साथीहरू अरूको भिडियोमा हेर्छु है, फोन किन्ने पैसाले अरू केहीमा लगानी गर, धेरै पैसा यस्तो इलेक्ट्रिक ग्याजेट्सहरूमा खर्च नगर भन्ने टाइपको। हुन त त्यो पनि एकदम सही हो है साथीहरू कुरा पनि, तर एउटा आवश्यकता अनि सोख, अलिकति सोख पनि हुन्छ मान्छेको, नहुने होइन। मेरो चाहिँ दुइटै हो। मैले आजसम्म आइफोनहरू धेरै त चलाएको छैन, तर पनि जति किनेँ है लेटेस्ट फोनहरू मैले कहिले पनि किनेको छैन। एकचोटि लेटेस्ट किनिदिउँ न त, लगभग जिन्दगीको लास्ट आइफोन पनि हुनसक्छ यो मेरो आइफोन चाहिँ होइन। अब यहाँबाट यहाँ बसुन्जेललाई हो अलि पैसा कमाइने, नेपाल गएपछि 2 लाखको फोन किन्न त कहाँ मुटुले थाम्दैन नि।
अनि त्यही माथि नेपाल गएपछि फाइनेन्सियली यस्तो विक भइन्छ होइन, अझ फ्युचर प्लानहरू त्यस्तो केही नै गरिरहेको छैन है, यत्रो भयो आएको, तनाव हुन्छ नि। यो फोन पनि डराउँदै अब के गर्ने त, अलिक सस्तै किन्ने कि अब यही 16कै सिरिज किन्ने भनेर है सोचेँ होइन। ठिकै छ, एकचोटि किन्यौँ, एकचोटि किनेपछि अब पछि किनिन्छ पनि किनिँदैन पनि है, त्यो बेग्लै कुरा छ। अहिले चाहिँ आवश्यकता पनि हो, त्यो भएर किनिदिउँ भन्ने माइन्डसेट बनाएर म चाहिँ फोन किन्न गइरहेको छु। हुन त त्यस्तो धेरै चेन्जेसहरू त हुन्न है, अब एप्पलमा त्यत्रो धेरै अपडेट गरेर त ल्याएको छैन। Let's see, हेरौँ। अब युट्युबहरूमा फिचरहरू हेर्दाखेरि चाहिँ थोरै अपग्रेड भएर आए जस्तो लागिरहेछ। अब हेरौँ के छ है, किनेरै थाहा हुन्छ। तर हामीलाई के जतिसुकै महँगो फोन किने पनि, आइफोन स्यामसङ जे किने पनि चलाउने भनेको चाहिँ हरियोले उठाउने रातोले काट्ने त हो है, अरू केही त हुँदैन। तर पनि अब मैले चाहिँ अब नगर्नु युट्युब सुरु गरिहालियो, अनि भिडियो कन्टिन्यू गरौँ। धेरै नभए पनि थोरै साथीहरूले सपोर्ट गरिदिइराख्नु भएको छ। आशा छ मेरो भिडियोले कसै साथीहरूलाई, दुई चारजना साथीहरूलाई सहयोग पनि गरेको छ है। त्यही भएर भिडियो चाहिँ कन्टिन्यू गरौँ भनेर नि मैले चाहिँ फोन किन्न लागिरहेको छु। अनि ल वहीँ एप्पल स्टोरमा नै गएर भेटौँ है त।
ल म चाहिँ एप्पल स्टोरमा आइरहेको छु होइन, आइफोन 16हरूको सिरिजहरू हेर्नलाई। अनि हानिसकेको छु मैले एउटा चाहिँ, यहाँ छ 16 प्रो म्याक्स ब्ल्याकमा है। यो यसपालिको फोनको नयाँ उयो चाहिँ मलाई भिडियो गरिदिने मान्छे भएन। 16 प्रो म्याक्स प्रो 16 प्लस रे। तर यार यो क्यामेरा चाहिँ कस्तो बनाएर ल्याएको छ, सबै लगभग सबै उस्तै नै हो। फिचरहरू त एउटै हो, बडी उयसहरूमा अलिक फरक गरेछ। अरू त केही छैन। यहाँ चाहिँ आइप्याडहरू, आइप्याड एयर 11 कति छ प्राइस?
128 GB 11 lakh.
भयो, आइप्याड चाहिँदैन। तर यो किप्याडवाला मैले चलाएको छैन यार, ल्यापटपको पनि काम गर्छ होला यसले चाहिँ। सही चाहिँ सही हुने रहेछ है। अरू त केही छैन है। त्यही म चाहिँ फोन पनि लिन आइरहेको थिएँ, अनि फोन लिएँ, फोन लिएर झोलामा हालिसकेको छु। अनबक्सिङको भिडियो आउँछ है। एक्लै आइरहेको छु, दाइ एउटा दाइ आउनेवाला थियो, त्यो दाइ बाटैमा हरायो। 1 घन्टा गाडी पर्खिन पनि गाडी आएन भनिरहेको थियो। त्यो भिड छ, भिड पुरै। म यहाँ हेरौँ भने Apple watch.
15는 프로가 144만 원. 16 그냥 가격이랑
कति रे? 11,49,000, 6,39,000। नलाम घडी।
이 정도면 괜찮은 것 같아.
भयो, 1 लाखको घडी नलाम। बरु 16 प्रो म्याक्स सेम त हो है सबै। ल म चाहिँ अलिअलि हेरेर पनि फर्किसकेको छु एउटा फोन लिएर पनि। अब फोनको अनबक्सिङको म भिडियोहरू हाल्नेछु। आज चाहिँ मलाई यहाँ एक्लै भएकोले लाज लागिसकेको छ बाटोमा। एउटा दाइ आउने भन्दै थियो, त्यो दाइ मायाका बाटैमा हराएका। म चाहिँ अब एप्पल स्टोरबाट निस्किसकेको छु। पैसा सैसा चेट सुवा भयो।
ल iPhone 16 Pro Max unboxing है गाइज। ची। Wow. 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 안녕하세요. ल फोनहरूको चाहिँ अब आफूले भनेको यही एउटा क्यामेराको एक्सन बटन रहेछ है। अरू त अब सबै उस्तै उस्तै लाग्यो मलाई चाहिँ। हेरौँ अब चलाउँदै गएपछि थाहा हुन्छ। ल भिडियो चाहिँ यही नै थियो है। फोन किनिरहेको छ किन्न चाहिँ अब मेन भनेको त्यही हो, मैले अगाडि नै भनिसकेको छु है मेरो प्रब्लमहरू। भिडियो हेरेर प्रतिक्रिया पनि दिनुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद र नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।